सानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
थाहा छ मलाई, हामी बच्चाको बाबा आमा हौँ, तर हामी सधैँ बच्चा जस्तै रमाइलो हुनुपर्छ कि, अनि पो मजा आउँछ त, होइन? ल ल आँखा चिम्म गर त, चिम्म। मलाई भेटिएर नि त ल सक्ने नसक्ने थाहा पाउनु पऱ्यो नि त।
बुढा
के गरी म हराइहालेँ भने अहिलेदेखि प्र्याक्टिस गर्नु परेन। ल
बुढा, तपाईँ के मलाई छोडेर कहिले हराउन सक्नुहुन्छ? यो हराउने विषयमा कुरै नगर्नु न।
ए बाबा, मैले हराउँछु भनेको होइन कि, केही गरी हराइहालेँ भने भेट्न सक्ने कि नसक्ने कस्तो हुँदो रहेछ भनेर महसुस गर्नको लागि हो। ल
ल हेरौँ है त, म तपाईँलाई एकछिनमा एक सेकेन्डमा भेटेर देखाइदिन्छु।
है त, ल आँखा चिम्म गर त। ल एक सेकेन्ड होइन, 5 सेकेन्डमा आँखा खोला, अनि कतिको भेट्न सक्ने नसक्ने थाहा हुन्छ है त। ल आँखा चिम्म।
लु।
1 2 3 4 5। ल भेटा।
मेरो बुढाको ताल देख्दा पनि अचम्मै लाग्छ, कहाँ चाहिँ जानुभयो होला र।
के भयो? के भयो?
दाइ, तपाईँको ज्वाइँ जङ्गलमा, जङ्गलमा,
जङ्गलमा?
उहाँ जङ्गलमा हुनुहुन्छ।
दाइ जङ्गलमा? ज्वाइँ साहब जङ्गलमा?
मेरो बुढा जङ्गलमा।
कान्छी, ज्वाइँ जङ्गलमा?
त्यही त भाउजू, दाइ कहाँको जङ्गलमा हुनुहुन्छ? तपाईँले कसरी थाहा पाउनु भयो?
त्यही त नि। त सुतिरह मान्छे के सपना देखिस्?
हो दाइ, मैले हजुरको ज्वाइँलाई सपनामा देखेकी थिएँ। हजुरको ज्वाइँ र म जङ्गलमा गएका थियौँ, तर उहाँ एक्कासी हराउनु भयो। हराएपछि उहाँले कान्छु म कहाँ छु, तिमीले मलाई भेटाऊ भेटाऊ भनेर भन्नुभएको थियो। यसको मतलब मलाई यो सङ्केत आएको दाइ, उहाँ कुनै न कुनै जङ्गलमा हुनुहुन्छ दाइ, तपाईँको ज्वाइँ जङ्गलमा हुनुहुन्छ।
कान्छी, ज्वाइँ जङ्गलमा हुनुहुन्छ भनेर हामीले कसरी पत्याउनु? सपनाको कुरो त जे पनि हुनसक्छ नि।
तर दाइ, कसै कसैको त सपना देखेको कुरा विपनामा मिल्न पनि सक्छ। भाउजूले पनि पहिला पहिला सपना देख्दा त्यो कुरा मिल्थ्यो भने यो कुरा पनि मिल्न सक्छ भाउजू।
पहिला पहिला मिल्थ्यो कि मिल्दैन थियो मलाई याद छैन बाबु, तर मेरो यो सपना जसरी पनि मिल्नुपर्छ। हिजो मैले राति रुँदै रुँदै प्रार्थना गरेकी थिएँ, मेरो यो प्रार्थना सुनवाई भयो बाबु। उहाँ जङ्गलमै हुनुहुन्छ। अब हामीले यो सहर वरिपरि रहेका सबै जङ्गलमा उहाँलाई खोज्नुपर्छ। हामीले उहाँलाई भेटाउँछौँ। गइहालौँ हामी,
हुन्छ बहिनी, हुन्छ, जाने। तिमीलाई विश्वास लाग्छ, तिम्रो सपना तिमीलाई विश्वास लाग्छ भने हामी ज्वाइँ खोज्न जहाँ पनि जाने हो। जाउँ बाबु, समय पनि उज्यालो हुन लागिसकेछ, अब हामी निक्लिँदै गरौँ।
निस्किहालौँ, निस्क।
ल ल, बिस्तारै बिस्तारै, नआत्तिय न के।
बाबा, म हजुरको पछि लागेर त आएँ, तर तपाईँ अहिले पनि मसँग रिसाइराख्नु भएको छ। बाटोभरि पनि बोल्नु भएन। बाबा, त्यस्तो नराम्रो कदम चाहिँ केही नचाल्नुहोस् है। म हजुरलाई छोडेर कहीँ पनि जाँदिनँ।
ल ठिक छ, त मलाई छोडेर काहीँ पनि जान्नस् भने म पनि नराम्रो कदम चाल्दिनँ। तर जुन तेरो कारणले मेरो इज्जत गयो गाउँभरि बदनामी भयो, त्यसको चाहिँ अब के हुन्छ?
म के गरौँ त बाबा? हजुरले मलाई कहिले मायाले सम्झाउनु भएन, जहिले धम्काउनु भयो, थर्काउनु भयो। मैले मेरो कोही छैन जस्तो महसुस गरेँ। आमा भएको भए कति धेरै माया पाउँथ्यो होला। बाबाबाट कहिले माया पाइनँ, अब श्रीमानको माया पाउँछु कि भनेर सोचेँ। त्यसैले अनेक नाटक गरेर म नै जबरजस्ती कान्छोको पछि लागेको हुँ बाबा। त्यो घरका मान्छेहरू साह्रै दयालु रहेछन्, उनीहरूले मलाई केही नराम्रो गरेका छैनन्। सक्नुहुन्छ भने मलाई त्यही घरमा दिनुहोस् बाबा।
फेरि त्यही घरको नाम लिइस् होइन तैँले? मैले भनेको मानेर थपक्क बस्छस् भने चुप लाएर बस, यदि होइन मेरो मरेको लास देख्न मन छ भने त्यही घरमा जा, मेरो भन्नु केही छैन।
यसरी छोरीलाई थर्काउँछौ अनि बिचरी छोरी पहिला नहिँडेर के गरोस्? जहाँ दिए पनि जहिले दिए पनि एउटा घरमा बिहे गरेर दिनै पर्छ। उसले त्यति धेरै माया गरेको केटालाई खुरुक्क बिहे गरेर दिए त छोरी पनि खुसी भएर घर गरेर खान्थ्यो होला। अनि तिमीलाई पनि त छोरीको खुसीमा सन्तोष मिल्थ्यो होला। यसरी छोरीलाई थर्काएर राखेर, रुवाएर, गाली गरेर उसले मन पराएको मान्छेलाई नदिएर के गर्ने विचार छ? कि छोरीलाई जीवनभर बिहे नगरिदिएर बुढी गर्ने राख्ने विचार छ र? यदि तिमी साँच्चै असल बाउ हौ भने छोरीको खुसी जहाँ छ, जेमा छ त्यसमै खुसी हौ। यसरी रिस देखाएर, घमण्ड देखाएर आफ्नो सन्तानलाई कहिल्यै खुसी राख्न सकिँदैन।
हो, ठिक भन्नुभयो उहाँले। अहिलेको जमानामा आफ्नो छोराछोरीलाई बन्धनमा राख्नै हुँदैन। अब छोरीले मन पराएको केटालाई बिहे गरेर दिँदै राम्रो हुन्छ नि।
हामीले त छोरीले बाउको नाक काटी भन्ने सोचेका थियौँ। बिचरा छोरीको त केही गल्ती नै रहेनछ। छोरीलाई के दोष दिनु? अब आमा छैनन्, अब बाउको यस्तो व्यवहार भएपछि छोरी बिचरा कसरी माइत बस्न सक्छ? अब जाउँ हो हामी, जे गर्छन् गरौँ।
त्यही त, के बसिरहनु? सोफियाले मन पराएको केटालाई दिएदेखि खुसी भएर सुखी भएर घर गरेर खान पाउँथे।
त्यही त नि,
अचेलका केटाहरू कोही गतिला हुँदैनन्, जाँड रक्सी खाने, चुरोट खाने, केटीको पछि लाग्ने हुन्छन्। अब विचार गर्दैनन् भने उनकै छोरीले दुःख पाउँछ। हामीलाई त के हुने हो र? हामीले त भन्ने कुरा सम्झाउने कुरा सम्झाइदिया हो क्या।
हो नि, बाउ चाहिँ घमण्डी भएर छोरीलाई सम्हाल्न नसकेर त पहिला गएको हो नि छोरी चाहिँ।
मामा, सागरबाट हजुरले चाहेको काम होला जस्तो लाग्दैन मलाई। जति नै यातना दिए पनि, जति नै कोसिस गरे पनि हजुरको प्रस्तावलाई स्वीकार्दै स्वीकार्दैन। अनि उसलाई कति दिन यसरी राख्ने, हामी कति दिन यसरी बस्ने भन्नुहोस् त मामा। बरु हामी गाउँतिरै फर्क्यौँ मामा।
कसरी फर्कौँ गाउँ? गाउँ फर्किसक्नु नै छैन। अहिले म गाउँ गएँ भने पुलिसले मलाई समातेर जेलमा कोच्छ, जेलमा। त्यसैले जसरी भए पनि यसलाई मनाएर मेरो प्रस्ताव स्वीकार गराउनै पर्छ। सबै कुराको दोष यही केटामाथि लगाउनै पर्छ। तिमी बहुत जान्ने भइरहेको छौ। यदि तिमी नभएको भए यो केटाले मैले भनेको उहिले मानिसक्थ्यो। मैले मार्ने खोजे पनि नि तिमीले त्यसलाई बचाउँछौ भन्ने विश्वास छ त्यसलाई, त्यसैले मैले भनेको मानिरहेको छैन। नत्र यत्रो महिनादेखि यसरी त्यसलाई यातना दिँदाखेरि ढुङ्गा बोलिसकेको हुन्छ, तर त्यसको मुखबाट हुन्छ भन्ने बातै निस्किँदैन। यो सब तिम्रो कारणले हो भान्जी, तिम्रो कारणले।
आफ्नो गल्ती कहिल्यै देख्दैनन्, खालि अरूको मात्रै गल्ती देख्छन्। पैसाको लागि दुनियाँका छोरी बम्बई लगी लगी बेच्ने आफू, अनि अहिले आएर मैले गर्दाखेरि भयो रे यो सब।
ओ भान्जी, के सोचिरहेको छौ?
केही होइन मामा, मलाई त लाग्छ तपाईँले आफ्नो गल्ती स्वीकार्दै ठिक हुन्छ। सागरले तपाईँले गरेको गल्ती स्वीकार्ला, तपाईँले गरेको गल्तीको सजाय भोगिदेला भनेर अझै केही समय हामी यो जङ्गलमा बस्यौँ भने हाम्रो हालत जे पनि हुन सक्छ। खानाको लागि ल्याएको खानेकुराहरू पनि सबै सिद्धिन लागिसके। केही गरी कसैले हामी बसेको ठाउँ पत्ता लगाएर आइहाल्यो भने हामीलाई त झन् ठुलो सजाय हुन सक्छ मामा। हुन त हामीलाई त के भन्नु, तपाईँलाई चाहिँ
चुप लाग तिमी। मलाई कसैले पनि कुनै किसिमको सजाय दिलाउन सक्दैन। यत्तिका वर्षदेखि मैले चलाएको धन्दाको गन्ध कसैले थाहा पाएकै थिएन। अहिले आएर प्रहरीले अलिकति गन्ध थाहा पायो भन्दैमा म डराउँछु जस्तो लाग्छ तिमीलाई? म डराउँछु जस्तो लाग्छ?
डराउनुहुन्न भने किन आफूले गरेको गल्तीको सजाय निर्दोष मान्छे माथि दिलाएर आफू उम्किन खोज्दै हुनुहुन्छ। छोडिदिनुहोस् मामा सागरलाई, अनि खुलेआम तपाईँ आफ्नो ठाउँमा गएर बस्नुहोस्। किन यो जङ्गलमा बस्नुहुन्छ?
चुप लाग त। तँलाई मैले 1.5 वर्षदेखिको हुर्काएँ बढाएँ यत्रो बनाएँ, आज तैँले यसरी नै मलाई सिकाउँछस् भनेर हो? हँ?
त्यो त थाहा छ मामा मलाई, मैले हजुरलाई सिकाउँछु भनेर होइन। तपाईँले मलाई हुर्काएपछि राम्रो दाममा बेच्न पाउँछु भनेर हजुरले मलाई हुर्काउनु भएको हो।
कस्तो कुरा गर्छ यार, मैले तिमीलाई बेचे त तिमी त मैसँग छौ त।
म नभागेकी भए, मैले गाउँ नछोडेकी भए अहिलेसम्म तपाईँले मलाई पनि बेचिदिइसक्नुहुन्थ्यो मामा। अहिले आएर हजुरले मलाई माया गर्नुको कारण हजुरले गरेका हरेक गल्तीहरूको सजाय सागरलाई फकाई फकाई भोग्न तयार पारिदिन्छु कि भन्ने आशले हो मामा। मलाई सबै कुरा थाहा छ, जे भए पनि मेरो मामा हो। ठिक छ, एकचोटि फकाई फुलाइ गर्छु, कोसिस गर्छु भनेर मैले कोसिस नगरेको पनि होइन मामा। तर अब ऊ आफै मान्नलाई तयार हुँदैन त म के गरौँ? बिन्ती छ मामा, अब सागरलाई यति धेरै यातना नदिनुहोस्, छोडिदिनुहोस् मामा, सागरलाई छोडिदिनुहोस्।
यो निकै बोल्ने भएछ। अब पनि यसको कुरा सुनेर बस्नु, यसलाई यतिकै छोड्नु ठिक हुँदैन। यसले कुनै पनि बेला यो केटालाई भगाउन सक्छ। यसलाई पनि अब मैले बाँधेर राख्नुपर्छ।
यो के गर्नुभएको मामा?
जे गर्नुपर्ने हो त्यही गर्न लागेको, अब तँ पनि त्यही सागर जस्तै बाँधेर बस्ने भएछ।
नाइ मामा, मलाई नबान्नु न, म हजुरले भनेको कुरा मान्छु मामा।
तँलाई मैले धेरै विश्वास गरिसकेँ।
मामा मामा मलाई नबान्नु न, म हजुरले भनेको सबै कुरा मान्छु मामा।
चुप लाग त, तँ धेरै बाठी हुन थालेको छस् आजकल। तँलाई त अब म यहाँ बाँधेरै राख्छु। ओइ, के सोचेर बसिरहेको छस्? हँ, के सोचेर बसिरहेको छस्? यसले तँलाई यहाँबाट भगाउँछ भनेर सोचेर बसेको थिइस्? हँ, त्यसैले त मैले भनेको नमानी नमानी जिद्दी गरेर यहाँ बसिरहेको थिइस्। अब यो पनि यहीँ यसरी नै बाँधेर बस्छ। अब तैँले मैले भनेको मान्नुको कुनै विकल्प छैन। त्यसैले मेरो प्रस्ताव मान, मान मेरो प्रस्ताव।
पापी, तँ जस्तो पापी त सायदै यो संसारमा छन् होला। आफ्नो छोरी समानको भान्जीलाई हतियार बनाएर अनि म जस्तो निर्दोष मान्छेलाई आफूले गरेको सारा कुकर्मको दोष थुपारेर त कसरी शान्तिसँग बाँच्न सक्छस् अनि कसरी शान्तिको सास फेर्न सक्छस्? त जस्तो पापीले भनेको मैले मान्छु भनेर भ्रममा नपर्दा हुन्छ। त जस्तो पापीले गरेको पापको सजाय ढिलो चाँडो त आफैले भोग्नुपर्छ, बुझिस्?
नो नो नेभर। मैले अहिलेसम्म गरेको गल्तीको सजाय मैले कहिले पनि भोगेको छैन र कहिले भोग्नेवाला पनि छैन। तैँले मेरो भान्जी केटीलाई सहरमा महिनौ राखिस्, मोज मस्ती गरिस्, त्यसको पनि त सजाय पाउनु पर्यो नि।
कुन मोज मस्तीको कुरा गर्दैछस् त? उनी बिरामी भएको बेलामा मैले उनलाई मेरो परिवार सहितको घरमा राखेको हुँ। यो कुरा मैले तँलाई पहिला नै क्लियर गरिसकेको छु। त्यसैले पटक पटक यस्तो गलत आरोप, गलत दोष म माथि नलगा।
दोष तँलाई नलगाई कसलाई लगाउनु? मैले मलाई लगाउनु? हँ, म आफैलाई दोष लगाउनु? तैँले परिवार सहितको घरमा राखिस् कि दुवैजना मात्र कतैतिर गएर बस्यौ कि? हँ, तैँले मेरी भान्जी केटीलाई माया नदेखाएको भए तँलाई लाग्ने गोली तैँले किन थाप्ती? हँ, किन थाप्ती?
हो मामा, म सागरलाई माया गर्छु, आफूलाई भन्दा धेरै माया गर्छु। त्यसैले सागरमाथि लाग्ने गोली मैले आफूमाथि थापे। मैले आफूमाथि गोली थापे भन्दैमा यसको मतलब यो होइन कि सागरको र मेरो बिचमा नराम्रो सम्बन्ध छ। बरु जे सजाय दिनुहुन्छ मलाई दिनुहोस् मामा, तर सागरलाई छोडिदिनुहोस्। बिन्ती छ मामा, सागरलाई छोडिदिनुहोस्।
तँलाई सजाय दिएर मैले उम्किन पाउने भए त यसलाई यहाँ ल्याएर किन यत्रो दुःख दिनु पर्थ्यो? मैले किन यत्रो दुःख पाउनु पर्थ्यो? ओए, मेरो प्रस्ताव मान्छु भनेर भन्, भन् खुरुक्क।
ह्या भन्दिनँ म त, तँ आफै भन्। तेरो गाउँको मान्छेसँग तैँले आफै कुरा गर्दा राम्रो हुन्छ कि।
कस्ती रहेछ भने नि यो त, खालि जे काममा पनि मलाई नै अगाडि सार्छ भने कि। ल पख, म फोन ट्राई गर्छु।
हेलो,
हेलो, के छ हौ हालखबर?
हालखबर रे? होइन, को बोलेको हो र? अनि फेरि किन चाहियो मेरो हालखबर?
छ्या, कस्तो नचिने केले, म जुने बोलेको हौ।
ए जुने तँ पो? अनि कति कामले सम्झिस् त फेरि आज? जेलबाट छुटेपछि त गाउँतिर पनि नआइकन सहरतिरै बसेको छौ रे भनेको सुनेको थिएँ। सधैँ फेसबुकमा अनलाइनमा देख्छु, मैले म्यासेज गर्दा पनि रिप्लाई गर्ने होइन। अनि आज चाहिँ के काम परेर फोन गरिस्?
के हुनु नि, तँलाई यसो यत्तिकै सम्झेको नि। अनि सुन्न भई, त्यो सागरे त बेपत्ता छ अरे त, के भएर बेपत्ता भएछ तँलाई केही थाहा छ?
के को बेपत्ता हुनु नि, त्यो सागर मरेकै हो नि। अब सागर मर्यो भनेर कान्छी र त्यसको आमाले जुठै बारिसकेका थिए। फेरि त्यो कान्छीले रङ्गीन लुगा लगाएर नाटक गरेर देवर चाहिँलाई लिएर सहर पसेकी छे। गाउँलेहरूको मुख टाल्नको लागि सागर हरायो भनेर बहाना मात्रै पारेकी हो क्या त्यसले। तर अहिले तिनीहरू चाहिँ सहरमा बसेका छन्, देवर भाउजू। कहीँ नभए पापिनी, लाज सरम पचेकी। अहिले सहरमा जताततै मिडियामा मेरो बुढो हरायो भन्दै आएकी छे होइन त? त्यही भएर थाहा पाएको होला होइन तिमीहरूले?
अँ हो त नि, म त कहाँ बेपत्ता भएछ तँलाई केही थाहा छ कि भनेर यसो सोध्नलाई फोन गरेको, भनेपछि तँलाई केही थाहा छैन?
अब मलाई त त्यो सागर मर्यो भन्ने मात्रै थाहा छ, तर बेपत्ता भएको हराएको कहाँ हो के हो त्यो चाहिँ मलाई केही थाहा छैन है। त्यो चाहिँ त्यही कान्छी जानोस्।
अनि नि त्यो कान्छी चाहिँ सहरको कुन ठाउँमा बस्छ अरे, त्यो त तँलाई थाहा छ होला नि?
खोइ कहाँ बस्छन्। अब आफ्नै देवरसँग लाग्ने त्यस्ती पातकी बाइफालेको बारेमा के जानकारी राख्नु हौ? मलाई त केही थाहा छैन है।
ए ल त ल, राख्दै है त मैले।
ल ल, अनि साँच्चै तिमीहरू गाउँतिर नआउने अब?
किन नआउनु नि, आफ्नै गाउँमा नआएर कहाँ चाहिँ जानु छ र मलाई। ल ल, अहिले राखिदिएँ है मैले।
ल ल, यत्रो महिनासम्म फोन नगर्ने, अहिले गाउँको बारेमा बुझ्न यसो फोन गरी टोपली हेर्छे।
के भन्छ थाहा छैन अरे त्यसलाई?
खै केही पनि थाहा छैन मान्छे। अब हामीले त्यसलाई कसरी पत्ता लगाउने होला त? अनि ओए सुन त, तेरो अहिलेको बोयफ्रेन्डले त्यो पहिलाको श्रीमानको बारेमा चियो चासो गर्दै हिँडेको कुरा थाहा पायो भने तँलाई ब्रेकअप देला नि फेरि।
उसलाई यो विषयमा किन थाहा दिनु पर्यो? तँलाई पनि भनिदिएको छु नि, यो विषयमा उसँग कुरा गर्ने होइन नि।
ल हौ ल, अनि सुन न, कसरी पत्ता लगाउने त्यो कान्छीलाई?
चिन्ता नगर न, सबै कुरा बिस्तारै पत्ता लागिहाल्छ नि। बरु जमिन
फेरि कहाँ जाम हौ?
तेरो टाउकोमा कान्छीलाई खोज्न हिँड्छौँ।
हेर, यस्तो गोठमै भए पनि मसँग खुसी खुसी बसेकी थिई, तर त्यसको बाउले आएर त्यसलाई लगेपछि एकचोटि पनि फोन गरिन। त्यस्तो माया गरे जस्तो गर्ने मान्छेलाई मेरो याद त नआउँदो रहेछ त। अब मैले फोन गरेर बोलाउँ भने त्यसको बाउले थाहा पाएर त्यसलाई गाली गर्ला। आफूलाई कति धेरै याद आइरहेको छ, यस्तो याद आउँदा पनि बोल्न नपाउने भए।
कान्छा होइन, छोरो कहाँ गयो भने त गोठमा आएर पो बसेर छ। अस्ति नै यही गोठमा बस्दाखेरि मलाई जिउ चिलायो, टाउको दुख्यो, फोहोरी भएँ, सुत्न सकिनँ, जिउ दुख्यो, आमा मलाई घर लैजानुहोस् न, यहाँ बस्न मलाई गाह्रो भयो भन्थिस्। अहिले त आएर गोठमै बसेछस्, फेरि तँलाई यही गोठको गन्ध सुँघ्न मन लाग्यो हो?
होइन आमा,
होइन, अनि के भयो त?
केही होइन के आमा।
कान्छा के भयो छोरो तँलाई? के त्यो केटीको याद आयो हो? अनि एकपल्ट फोन गरेर बोल न त।
फोन गरेर बोल्न दिने खालको हुनु पर्यो नि त्यसको बाउ। मैले फोन गरेको थाहा पायो भने मार्छ।
मेरोबाट फोन लगा न त, पहिला म बोल्छु अनि यसो बुझ्छु, त्यसको बाउ नजिकै रहेछ भने एउटा बहाना गरेर राखिदिन्छु म, अनि नजिकै रहन्छ भने तँ बोल्लास्।
हो त आमा, राम्रो आइडिया लाउनु भयो। खै फोन दिनु त, म नम्बर लगाइहाल्छु। लाग्यो लाग्यो आमा, लाउनु।
हेलो।
हेलो नानी,
हजुर आमा, दर्शन।
भाग्यमानी हुनु नानी। अनि के गर्दैछौ? को को छन् घरमा?
म अनि बाबा चाहिँ अलि पर हुनुहुन्छ।
ए सब ठिक छ नि?
ठिक छ आमा, ठिक छ। अनि त्यता के छ?
के हुनु नि नानी, यता त सबै ठिकै छ। कान्छाले तिमीलाई धेरै सम्झेको थियो, तिमीसँग कुरा पनि गर्न खोज्दै थियो। के गर्नु, तिम्रो बाउ नजिकै रहेछन्, कोही पनि नभए बेला यसो तिमीले नै फोन गर न है।
हस् आमा, हस्।
अहिले बोल्दा हुन्छ, अहिले बोल्दा हुन्छ, केही फरक पर्दैन। अब म केही पनि भन्दिनँ, बोल बोल।
आमा, अहिले एकछिनमा फोन गर्छु ल, अहिले राखिदिन्छु।
ल नानी ल, अहिले राखिदिउँ है त।
के भने आमा?
के भन्नु नि बाबु, त्यसको बाउ नजिकै रहेछ। मैले यसो बुझ्दाखेरि त्यसलाई पनि बोल्न मन लागे जस्तो छ कि। अब बिचरा साह्रै अभागी रहेछ हेर त, सानैदेखि आमाको माया पनि पाइन, बाउ पनि त्यस्तो राक्षस जस्तो घमण्डी रिसा, कस्तो अभागी रहेछ त्यो केटी।
त्यही त आमा, अब उसको र मेरो मिलन हुन त दिँदैन होला है त्यसको बाउले।
के दिन्छ होला र बा, त्यस्तो मोरो घमण्डी रिसोको पोको रहेछ। अब त्यस्तो रिसाएर चाहिँ म मर्छु भनेर धम्की दियो छोरीलाई। त्यस्तो चण्डाल बाउ मर्छु भन्दाखेरि पनि खुरुक्क गयो त्यो केटी घरमा। त्यस्तो राक्षसको नि कति माया गरेकी है। हेर त, त्यस्तो चण्डाल घमण्डी, सधैँ छोरीलाई चाहिँ कुट्याकुटे गर्ने, गाली गरिरहने, माया भनेको यति पनि नगर्ने, त्यस्तो बाउलाई पनि त्यस्तो माया गर्छ त्यसले। केही गरी तँसँग बिहा भइदियो त्यसको भने तँलाई हामीलाई कति माया गर्छ होली है। अनि पहिलोचोटि बुहारीको माया कस्तो हुँदो रहेछ भन्ने अनुभव पनि हुन्थ्यो हामीलाई।
त्यही त आमा, उसले मेरो माया पाउनको लागि आफ्नो इज्जतको ख्याल नराखी नराखी त्यत्रो नाटक गरेकी रहेछ। तर मैले उसको माया नबुझेर तेरो माया माया होइन पागलपन हो भनेर कति गाली गरेँ। अन्तिममा जाने बेला राम्रोसँग माफ पनि माग्न पाइनँ उसँग।
चिन्ता नगर बाबु, बाउ नभएको बेलामा त्यसले फोन गर्छ होली, अनि त्योसँग माफी पनि माग्नु अनि मिठा कुरा पनि गर्नु है।
हस् आमा, तपाईँले पनि मलाई यसरी सम्झाउनु होला, यसरी सिकाउनु होला भनेर मैले कहिले पनि सोचेको थिइनँ। मैले त आमालाई मेरो लपरेको कुरा भने भने मलाई धेरै गाली गर्नुहुन्छ, रिसाउनुहुन्छ भन्ठान्थेँ। तर तपाईँले त अहिले यस्तो सपोर्ट गर्नुभयो, म त छक्क परेको छु।
छोराछोरीको खुसी नै हामी बाउआमाको खुसी त हो नि। तर के गर्नु, यस्तो कुरा तिमीहरू छोराछोरीले बुझिदिँदैनौ। अनि बाहिरका साथीहरूलाई चाहिँ कत्रो न हितैषी सम्झेर, बाउआमाभन्दा नि नजिकको सम्झेर भित्रका सबै आन्द्राभुँडी खोलेर सुनाउँछौ। तिनै साथीसँग यति सानो गडबडी भयो भने नि, अनि फलानुले त यसो भन्थ्यो, फलानु त यस्तो हो, ढिस्कानाले यसो भन्थ्यो, यस्तो त्यस्तो दुनियाँमा गाउँभरि सुनाएर बेइज्जत गर्दै हिँड्छ। ती साथीहरूलाई पोख्ने जति सबै आन्द्राभुँडी पखाए जस्तो कुरा साथी नै सम्झेर बाउआमालाई भनेदेखि बाउआमाले त आफ्नो छोराछोरीको नचाहिने नराम्रो त कहिल्यै सोच्दैनन्। बाउआमा जस्तो कोही हुँदैनन् बाबु। तर के गर्नु, यस्तो कुरा कतिपय छोराछोरीले बुझ्दैनन्, कतिपय बाउआमाले बुझ्दैनन्। अब तैँले त बुझिस् होला नि, ए यसरी खुलेर कुरा गरेपछि आमाले कसरी साथ दिँदै रहेछ भन्ने कुरो।
हो नि आमा, अब मेरो जीवनमा जेसुकै परे पनि म मेरो बुवा आमालाई साथी जस्तै मानेर सबै कुरा भन्छु। त्यस्ता साथीका खोलोडेका घाँटीहरूलाई म केही पनि सुनाउँदिनँ, जे पर्छ तपाईँहरूलाई नै सुनाउँछु।
कान्छा, तैँले अहिले जुन कुरा भनेस् नि, हो त्यो कुरा तैँले व्यवहारमा उतारिस् भने नि जीवनमा कहिल्यै पछुताउनु पर्दैन।
पछुताइसके छोरी, मैले मेरो आफ्नो गल्तीको महसुस गरिसकेँ। मैले तँलाई सधैँ थर्काएँ, हप्काएँ, आफ्नो अन्डरमा राख्न खोजेँ। सायद त्यसैको परिणाम होला तेरो कारणले गर्दा सारा गाउँलेको अगाडि म बदनाम भएँ। मेरी छोरी यस्ती छे, मैले यसरी राखेको छु भनेर सारा गाउँलेको अगाडि सान दिँदै हिँडेँ, फुर्ती लगाउँदै हिँडेँ। तर त त्यो केटोसँग भागेपछि मलाई गाउँलेले धेरै थरी कुरा सुनाए, म मरितुल्य भएँ। त्यसपछि अहिले आएर महसुस भयो कि छोरी, यो सब मेरै कारणले भएको रहेछ। गल्ती मेरै हो छोरी। आफ्ना छोराछोरीलाई कहिले पनि यसरी बन्धनमा राख्न नहुने रहेछ। आफ्ना छोराछोरीको इच्छा चाहनामा हामी बाउआमा पनि चल्न सक्नुपर्ने रहेछ, अनि उनीहरूको खुसीमा हामी पनि खुसी हुनुपर्ने रहेछ भन्ने कुरा बल्ल बुझ्दैछु छोरी। तँलाई यत्तिका वर्षसम्म मैले बन्धनमा राखेँ छोरी, अह, तर अब म राख्दिनँ। भन्, तँ के चाहन्छस्? सकेसम्म तेरा हरेक इच्छा र चाहना यो बाउले पुरा गर्ने कोसिस गर्छ, बुझिस्?
बाबा, म कान्छोलाई धेरै माया गर्छु। यसै पनि सबै गाउँलेहरूले म कान्छासँग गइसकेको कुरा थाहा पाइसके। अब हजुरले मेरो अन्त्य बिहे गरिदिनु भयो भने मलाई कसैले पनि राम्रो मान्दैन। त्यसैले हजुर खुसी भएर दिन सक्नुहुन्छ भने मलाई कान्छासँगै बिहे गरिदिनुहोस्। अरू मेरो केही चाहना छैन बाबा।
ल ठिक छ छोरी, त्यसो भए यसो गर, उहाँहरू बाउ छोरालाई नै यहाँ बोला, म एकचोटि राम्रोसँग सल्लाह गर्छु, अनि त्यसपछि तेरो बिहेको टुङ्गो लगाइदिन्छु। अब त खुसी?
हस् बाबा हस्, धेरै धेरै धन्यवाद। तर म उहाँहरूलाई बोलाउन त बोलाउँछु, तपाईँले एकचोटि माफ माग्नुपर्ने हुन्छ।
माफ रे? अब मैले चाहिँ माफ किन माग्नु पर्ने?
अनि बाबा, गल्ती हजुरकै छ। हजुरले नै उहाँहरूको घरमा गई गई हात उठाउनु भएको छ। एकचोटि माफ माग्दैमा हजुरको के बिग्रिन्छ र?
छोराछोरीले नै आफ्नो बाउआमाको शिर उच्च बनाउँछन् अनि छोराछोरीले नै बाउआमाको शिर झुकाउँछन् भन्ने सुनेको थिएँ। हो रहेछ। ठिक छ छोरी, ठिक छ। मैले शिर झुकाउँदा त खुसी हुन्छेस् भने म शिर झुकाइदिउँला, अनि उनीहरूलाई यहाँ बोला। मैले माफ मागेर त खुसी हुन्छेस् भने म माफ पनि मागिदिउँला, भएन?
मेरो खुसीको लागि मात्र होइन बाबा, हजुरले माफ माग्नुभयो भने हजुरको र कान्छाको परिवार बिचको सम्बन्ध पनि राम्रो हुन्छ। त्यसपछि हजुरलाई पनि त खुसी मिल्छ, होइन र?
ल ल ल, म तैँले भने जस्तै गरी गर्छु भनेर भनिसकेँ त। अब एकचोटि उहाँहरूलाई पनि यहाँ बोला, राम्रोसँग बसेर सरसल्लाह गरौँ, त्यसपछि तैँले जे भन्छस् त्यही गरिदिन्छु, भएन?
हस् बाबा हस्।
ल बोला है त।
आहा, मेरो बाबामा कति धेरै परिवर्तन आएको। अब त घर परिवारकै सरसल्लाहमा मेरो कान्छासँग बिहे हुने भयो।
मैले रोजेकै मान्छे पाउने भएँ।
पाएको पाइ हो, कान्छी कहाँ बस्छे भने त ठेगाना पाउन सकेका छैन। अब त्यो कान्छीलाई भेटेर त्योसँग बदला लिन पाउनु भनेको त सपना मात्रै हो केटी, चान्सै छैन नि। त्यो चाहिँ भने अब बुढो खोज्दै खोज्दै कुन्दुला पुगेकी होले, त्यसलाई कहाँ भेट्नु र त्यसको घाउमा नुनचुक छर्किनु। लु त आफै भन् त।
होइन, त मेरो साथी हो कि शत्रु हो? जतिखेर पनि भेटिँदैन पाइँदैन मात्र भन्छस् त, होइन हौसला दिन सक्दिनस्? जसरी हुन्छ त्यो कान्छीलाई भेट्नै पर्छ, त्यसले हामीलाई दिएको दुःखको बदला लिनै पर्छ भन्ने शब्द तेरो मुखबाट किन निस्किँदैन?
निस्किन्छ नि निस्किन त, तर मलाई त्यो कान्छी भेटिन्छ जस्तै लाग्दैन। तँलाई झुटो कुरा के बोल्नु भनेर सत्य सत्य कुरा बोले नि मैले त।
नगर त, धेरै मलाई निराश बनाउने कुरा नगर है। उहाँ सागर बेपत्ता भएको कुराले कान्छी भौतारिँदै भौतारिँदै खोजिरहेकी छे भन्ने सुनेर मलाई कस्तो खुसी मिलिरहेको छ। अब मात्र त्यो कान्छीलाई भेटेर त्यसको हात खुट्टा भाँचेर त्यसको बुढोलाई खोज्न एक पाइला हिँड्न नसक्ने बनाउनु छ। त्यसपछि त्यो सागरलाई कसले बेपत्ता पारेको हो त्यो मान्छेलाई भेटेर त्यो मान्छेलाई धन्यवाद दिएर त्यो सागरलाई अझै बेपत्ता पारेर त्यसलाई तडपाई तडपाई मार्नको लागि सघाउनु छ। त्यसैले त मलाई निरुत्साहित बनाउने काम नगर। यदि फेरि पनि तैँले यस्तै काम गरिस् भने तँलाई छोडेर म एक्लै मेरो लक्ष्यमा अगाडि बढ्नेछु, बुझिस्?
बुझ्यौ बुझे, राम्रोसँग बुझे। अब तैँले कान्छी भेट्छस्, छिट्टै भेट्छस्, अनि त्यो कान्छीलाई भेटेर तेरो बदला लिने इच्छा पनि छिट्टै पुरा हुन्छ।
ल हिँड, कान्छी खोज्न जाउँ।
हिँड्दिनँ, एकछिन पक। पहिला त त्यो कान्छीको सासूलाई फोन लगा।
ल मैले ती बुढीलाई चाहिँ किन फोन लाउने नि?
किन हुनु नि, ती बुढीलाई फोन लगाएपछि कान्छी अहिले कुन एरियामा छे भन्ने कुरा पत्ता लगाउन सकिन्छ।
कसरी नि?
पहिला तिनीहरूलाई फोन गरेर कान्छीको फोन नम्बर माग, अनि कसरी पत्ता लाग्छ भन्ने कुरा म भन्छु।
ए तैँले ठिक भनिस्, ल म फोन लगाइहाल्छु।
किन रोकिएको कान्छी?
जङ्गल छिर्ने बाटो कता हो? यहाँ पसलको मान्छेहरूलाई थाहा हुन्छ कि सोधेर जान पाए सजिलो हुन्थ्यो होला।
हुन्छ, सुन्नुहोस् न, यता जङ्गलतिर जाने बाटो कताबाट होला?
यहाँबाट सिधै अलिकति माथि जानु होला, त्यस पछाडि जङ्गल छिर्ने बाटो आउँछ। तर जङ्गलको धेरै भित्रभित्र चाहिँ नजानु होला है, जङ्गली जनावरहरू आउन सक्छन्। फेरि कतिपय मान्छेहरूले त जङ्गलमा लगेर मान्छेलाई बेपत्ता पार्छन् रे, यस्ता हल्लाहरू पनि सुनिन्छन्। धेरै भित्रभित्र नजानु होला है, तपाईँहरू घुम्न आउनुभएको होला।
अब के भन्दै हुनुहुन्छ कान्छी उहाँले?
जे भने पनि हामी गइहालौँ दाइ, ल जाउँ।
दाइ के सोचेर बस्नु भयो, हिँड्नु न जाउँ।
आत्तिएर हिँडेका छन् यिनीहरू, केही समस्या परेर पो हो कि खै के हो के हो।
कान्छी, ओइ कान्छी, कान्छी, अघि त्यो मान्छेले पनि त्यसो भन्दै थियो, हामीले सपना देखा भरमा, अन्दाजको भरमा यो जङ्गल पसेर कहाँ जाने, कहाँ बस्ने, के खाने, जङ्गली जनावरले दुःख दिन्छ होला, हामीसँग हतियार पनि केही छैन, मलाई त डर डर पो लागिरहेछ कान्छी।
हजुर नडराउनुहोस् न दाइ, झिनो आशा बोकेर जङ्गल पस्दैछौँ। सुरुवातमा हामी डरायौँ भने कसरी हामीले उहाँलाई भेटाउन सक्छौँ? डराउनु पर्दैन दाइ, केही पनि हुँदैन।
त्यो त हो कान्छी, तर हामी यस्तो जङ्गल पसेपछि राति चाहिँ कहाँ बास बस्ने?
उज्यालो छ उन्जेल खोजौँ, रात परेपछि बस्तीतिरै फर्क्यौँला नि दाइ। गइहालौँ न दाइ, छिटो जाउँ न।
हेलो,
हजुर, के गर्दै हुनुहुन्छ?
के गर्नु नि, तिमीलाई सम्झेर बसिरहेको छु।
हजुरलाई मेरो याद आउँछ र?
तिम्रो याद नआएर कसको याद आउँछ होला त मलाई? तिमीलाई पो मेरो याद आउँदैन त।
कसरी यस्तो भन्न सक्नुभएको के हजुरले? मैले हजुरलाई कति धेरै याद गरिरहेको हुन्छु।
त्यही याद गरेको भएर त फोन गरेकी हौली नि होइन? यत्तिका दिनदेखि एकचोटि फोन मेसेज केही गरिनौ।
हजुरले पनि त गर्नु भएन नि।
तिम्रो बाबाले थाहा पाएर तिमीलाई गाली गर्लान् कि भनेर नगरेको नि। कस्तो हो के तिम्रो बाउ त? अरूलाई जति नै रिस गरे पनि आफ्नो छोरीको खुसी त चाहनुपर्छ नि। तिम्रो बाउ नभएर अरू कसैको बाउ भएको भए मैले जाने थिएँ।
यस्तो नभन्नुहोस् न मेरो बाबालाई। अब त मेरो बाबा सुध्रिसक्नुभयो। मेरो बाबाले के भन्नुभएको छ थाहा छ?
के भन्नु नि तिम्रो बाउले त्यो केटासँग फेरि पनि बोलिस् भने तँलाई मारिदिन्छु भनेर धम्की दिएका होलान् नि। अरू त के नै जाने छन् र।
हेर्नुहोस् है, अर्काको बाबालाई बुझ्दै नबुझी जे पाइ त्यही नभन्नु। रिस उठ्यो मलाई त तपाईँदेखि, बोल्दिनँ म।
ल ल, नबोले नबोल न त। उस्तै खालको केटा भएको भए आफूले सिन्दुर हाल्न लाएको केटी फिर्ता लाँदा पछि पछि आएर घिसार्दै आफ्नो घर लिएर आउँथ्यो होला। आफू त सोझो परियो, आफ्नो भन्दा बढी अधिकार उसकै बाउको हो भनेर फिर्ता पठाइयो। अहिले आफू यसरी तडपेर बस्नु परेको छ। मलाई सधैँ यसै गरी तडपाउने हो भने नबोल न त।
सरी हजुर सरी, मैले भन्न खोजेको कुरा हजुरले बुझ्नुभएकै छैन, मलाई बोल्नै दिनुहुन्न। अनि त
बोल न त, बोल, के बोल्नु छ? बोल्दिनँ अबदेखि, अबदेखि फोनमा पनि कुरा नगरौँ, मलाई बिर्सिनु भन्ने त होला नि। तपाईँको जति माया कसैको लाग्दैन भन्ने मान्छे बाउले मेरो लास देख्छेस् भन्ने बित्तिकै मलाई छाडेर बाउको पछि लाएर गयो। वास्तवमा त मेरोभन्दा बढी माया बाउको लाग्दो रहेछ नि।
लाग्नु परिहाल्यो नि, बाबाकै कारणले गर्दाखेरि त आज म यहाँ छु। मेरो बाबा नहुनु भएको भए के तपाईँले मलाई हुर्काउनुहुन्थ्यो र? मेरो बाबाले कति दुःख गरेर हुर्काई पढाई बढाई मलाई यत्री बनाउनु भयो। त्यसपछि त तपाईँसँग भेट भयो।
आमामा, तिमी पनि यस्तो बुझ्ने भइसक्यौ।
तपाईँको दिदीसँग फोनमा कुरा हुँदा मैले तपाईँको भाइलाई पाइनँ भने म मर्छु भनेर भन्दा उहाँले बुवा आमाको महत्त्वको विषयमा कति राम्रोसँग सम्झाउनु भएको थियो। तर पनि म तपाईँको मायामा अन्धो भएर बाबालाई केही नभनिकन ढाँटेर अनेक नाटक गरेर तपाईँसँगै आएँ। तर अहिले बाबाले म प्रति देखाउनु भएको मायाले गर्दा फेरि बाबाको महत्त्व बुझेको छु मैले। बाबाले तपाईँसहित तपाईँको परिवार एकचोटि हाम्रो घरमा कुरा गर्न आउनु भन्नुभएको छ। बाबाले गर्नुभएको गल्तीको माफ पनि माग्छु भन्नुभएको छ। तपाईँहरूको कहिले फुर्सद हुन्छ आउनुहोस् है, अनि हाम्रो बिहे गरिदिनुहुन्छ अरे।
साँच्चै तिम्रो त्यस्तो मूर्ख बाउको मुखबाट तिमीले अहिले भनेको जस्तै कुरा निस्केको हो त?
हो कि हो।
ल ठिक छ, त्यसो भए तिमीसँग जतिखेर नि बोल्न मिल्छ होला नि होइन म?
मिल्छ हजुर मिल्छ।
ल अहिले मेरो बुवा पनि घरमा हुनुहुन्न, बुवा घरमा आइसकेपछि बुवा आमासँग सल्लाह गर्छु। मेरो ठुल्लाई पनि घरमा हुनुहुन्न, तिमीलाई थाहा छँदैछ, दाई पनि घर आउनुहुन्छ। अनि दाई, बुवा, म अनि गाउँका दुई चारजना बलिया बलिया मान्छे जुटाएर त्यहाँ आउँछौँ।
अचम्म छ बा, गाउँका दुई चारजना बलियो मान्छे चाहिँ किन ल्याउनु पर्यो नि? तपाईँहरू दुई दाजुभाइ बुवा आउनु भए भइहाल्यो नि।
अँ, तिम्रो बाउले कुट्यो भने हामीलाई चाहिँ कसले बचाउँछ नि? एक हान्दा पक्लकै ढालिदिन्छन्। तिम्रो बाउको त भरै लाग्दैन मलाई।
अब बाबाको भर नलागे पनि मेरो त लाग्छ होला नि।
तिम्रो त लाग्छ।
हजुरलाई मेरो भर लाग्छ भने हजुरले गाउँको कोही पनि मान्छे नलिआउनुहोस्।
हो त?
हो हजुर हो।
हस्, कहिले आउने को को आउने म तिमीलाई भरे भन्छु ल। अहिले चाहिँ यो खुसीको खबर म आमालाई सुनाइहाल्छु। ल फोन राख्छु ल।
हस्।
आमा, त्यो केटीको बाउको मन त पग्लेछ भने।
है हो र?
हो नि, भर्खरै फोन गरेको थिएँ, सबै परिवारलाई लिएर आउनु, म माफी माग्छु भनेको छन् अरे। अब हामी सबैजना परिवार मिलेर कुरा गर्न जानुपर्ने भयो आमा।
आहा, कति राम्रो भइगयो नि त कान्छा। तर के गर्नु हेर्न, दाइ छैन, अब ठुले आओस् अनि तिन बाउ छोरा भएर जानु, राम्रोसँग कुरा गरेर आउनु नि है।
हुन्छ आमा हुन्छ, तर दाइ पो कहिले आउनुहुन्छ होला है?
खै कान्छा, कसले कहाँ लगेर बेपत्ता पारेको छ ज्वाइँलाई, अब खोज्दैछन्, भेटेपछि त आइहाल्छन् नि। ज्वाइँलाई भेट्टाएर ज्वाइँ आउनु भएपछि त अर्कै रमाइलो हुन्छ नि बाबु।
हो नि आमा, तर हाम्रो भिनाजु कहिले भेटिनुहुन्छ होला है?
न केही पत्ता पो लागिसक्यो कि। म एकचोटि दाइलाई फोन ट्राई गर्छु है।
गर्न त बाबु गर।
आमा फोनै लाग्दैन।
भन्ने बित्तिकै कहाँबाट लाग्थ्यो त बाबु? अब कहाँ पुगेका छन्?
कहाँ पुग्नु नि, ललितपुर जिल्लाको शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गलमा पुगेकी रहेछ। भनेपछि त्यो सागर पनि त्यहीँ पुगेको हुनुपर्छ, नत्र भने त्यो कान्छी भौतारिँदै भौतारिँदै त्यो जङ्गलमा किन पुग्थे?
ठिक भनिस् तैँले। त्यसो भए अब त र म पनि खोज्दै खोज्दै त्यही जङ्गलमा जानु पर्यो होला होइन?
हो, हिँड जाउँ।
तर प्रिया सुन्न, अब त्यो जङ्गलमा पुग्न सागरलाई भेट्न नै कति दिन लाग्ने हो? हामीलाई भोक लाग्न सक्छ। त्यहाँ जङ्गलमा खाने बस्नेको व्यवस्था त पक्कै पनि हुँदैन। त्यसैले हामीले खाने अनि अन्य कुराको सबै व्यवस्था गरेर मात्रै जाऊँ न। अनि अर्को कुरा सुन, तेरो बोयफ्रेन्डलाई म यसरी यस्तो ठाउँमा जाँदैछु भनेर तैँले भन्नु, नत्र तेरो फोन लागेन भने तेरो बोयफ्रेन्डले त कहाँ गई भनेर तँलाई शङ्का गर्न सक्छन्। अनि केही गरी हामीलाई त्यो जङ्गलमा अप्ठ्यारो परिहाल्यो भने तेरो बोयफ्रेन्डलाई सहयोग गर्न पनि त बोलाउनु पर्छ नि। त्यही भएर हामी यो ठाउँमा जाँदैछौँ भनेर तैँले तेरो बोयफ्रेन्डलाई चाहिँ भनिहाल।
तर जुनी, मेरो बोयफ्रेन्डलाई सबै कुरा भन्दा सागरको र मेरो बारेमा थाहा पायो भने त बर्बादै हुन्छ। त्यसैले नभनौँ यो कुरा यार।
ए तेरिका, सागरको विषयमा तेरो बोयफ्रेन्डलाई चाहिँ कसरी थाहा हुन्छ? म तेरो बोयफ्रेन्डलाई कान्छीसँग यसको दुश्मनी हो, सागर कोही पनि होइन भनेर भनिदिइहाल्छु नि। शङ्का हुनै दिन्न के म, त ढुक्क हो न।
हो त?
हो के हो।
ल ठिक छ, म सबै कुरा उसलाई भन्छु। अहिले चाहिँ तर म जाउँ।
हे तेरिका, पख्न एकछिन नातिके। ला यो तान।
ह्या तेरिका, तनावै तनावमा के तान्नु, बरु तैँले के भन्न लागेको भन् त।
अँ सुन त, यदि केही गरी हामी त्यहाँ पुग्नुभन्दा अगाडि नै त्यो कान्छीले सागरलाई भेटिसकेकी रहेछ भने के हुन्छ?
ह्या तेरिका, फेरि अशुभ बोल्न थाली। सागरलाई बेपत्ता बनाउने मान्छे कुनै चान्चुने मान्छे होइन। यतिका समयसम्म गायब गरेर राख्ने मान्छेले जङ्गलको छेउछाउमा राख्दैन, जङ्गलको धेरै भित्र राखेको हुनुपर्छ। त्यसैले त्यो कान्छीले यति चाँडै सागरलाई भेट्न सम्भवै छैन।
सम्भव छ, सम्भव छ दाइ, अब सम्भव छ। उहाँको पर्सी यसरी भेटिनु भनेको पक्कै पनि उहाँलाई केही जङ्गलभित्र कसैले लगेको हुनुपर्छ। अब हामी ढुक्क भएर यो जङ्गल पस्यौँ भने हामीले उहाँलाई भेट्छौँ। बुढा, बुढा,
त्यही त भाउजू, गइहालौँ हामी।
हो कान्छी हो, सम्भव छ। अब ज्वाइँलाई यहीँ कतै भेटिन्छ। जाउँ हामी, जाउँ हामी, जाउँ हामी जाउँ।
नडराउनु के दाइ, आउनु। बुढा, बुढा।